म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानीमा फेरि एकपटक तपाईँहरूको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 29:8। गिल्ला गर्ने मानिसहरूले शहरमा उस्काउँछन्, तर बुद्धिमानहरूले क्रोधलाई ठण्डा पार्छन्। जब पापले व्यक्तिलाई नियन्त्रणमा लिन्छ, तब उसले आफ्नो सृष्टिकर्ता र उहाँका आज्ञाहरू विरुद्ध विद्रोह गर्नेछ। व्यक्तिलाई थाहा हुन्छ कि उसको कर्म उसको सृष्टिकर्ताको नजरमा अपवित्र छ, तर फेरि पनि उसले यसको आनन्द लिन्छ, किनकि उसले आफ्नो सृष्टिकर्तालाई अपमान गर्न र आफ्नै जीवनको प्रभु बन्ने प्रयास गर्न मन पराउँछ। उसले मूर्खतापूर्वक प्रमाणित गर्न खोज्छ कि ऊ आफ्नो नियम अनुसार आफ्नो जीवनको आनन्द लिन पर्याप्त स्वतन्त्र छ। तर जब हामी धर्मशास्त्रलाई हेर्छौँ, यसले हामीलाई स्पष्ट रूपमा बताउँछ कि तिनीहरूले सहरभित्र हल्ला मचाउँछ वा सहरमा उस्काउँछन्। अनुवादहरूमध्ये एउटाले यसलाई यसरी भनिएको छ, ठट्टा गर्नेहरूले सहरलाई आगो लगाउँछन् भनेर परिभाषित गर्दछ। यी वचनहरू अझै सजिलरी बुझ्नको लागि हामी पवित्र वचनमा हेर्न सक्छौँ, जसले हामीलाई सदोम र गमोरामा परेको परमेश्वरको न्यायको बारेमा चेतावनी दिन्छ। सदोम र गोमोरा सहरलाई मृत सागरमा परिणत गर्ने घटना कुनै कथा होइन, तर मृत सागरले यस वर्तमान पुस्तामा समेत सम्पूर्ण मानव जातिलाई चुपचाप प्रचार गरिरहँदा परमेश्वरले त्यो ठाउँलाई अहिलेसम्म जोगाउनु भएको छ। हामी सबैलाई थाहा छ कि जब लूतलाई आफ्नो काका अब्राहमबाट अलग हुन लागेको बेला ठाउँ छान्ने मौका दिएको थियो, तिनले सदोम र गमोरा सहरमा बस्न रोजे। धर्मशास्त्रले भन्दछ, सहरका मानिसहरू प्रभुको सामु अत्यन्तै दुष्ट र पापी थिए। तर लूतले आफ्नो जीवनमा प्रभुप्रति आज्ञाकारी हुनुहुने आफ्ना काकाभन्दा तिनीहरूको सङ्गतिलाई बढी माया गरे। सदोम र गमोराका मानिसहरूको पाप यति गहकिलो थियो कि धर्मशास्त्रले भन्छ, भूमि आफैले आफ्ना बासिन्दाहरू विरुद्ध सृष्टिकर्तालाई गुनासो गर्यो। तिनीहरू सबै पापपूर्ण कामहरूको आनन्द लिइरहेका थिए, जुन हामी हाम्रो आज वरिपरि देख्छौँ। र तिनीहरू लूतको घरमा आएका स्वर्गदूतहरूसँग पनि पाप गर्न तयार थिए। त्यहाँका मानिसहरूले आफ्ना गल्ती महसुस गर्ने र पश्चाताप गर्ने मौका पाएका थिए जब उनीहरूलाई स्वर्गदूतद्वारा अन्धो बनाइएको थियो। तर पश्चाताप गर्नुको सट्टा तिनीहरूको हृदय कठोर भयो र तिनीहरू आफ्ना पापपूर्ण कार्यहरू स्वीकार गर्न तयार भएनन्। तिनीहरूले परमेश्वरको विरुद्धमा विद्रोह गरिरहेका थिए र उहाँका पवित्र नियमहरूको खिल्ली उडाउँदै थिए। तिनीहरूले आफ्ना गलत कार्यहरूद्वारा परमेश्वरको न्यायलाई जम्मा गरे। हाल त्यो ठाउँलाई मृत सागर भनिन्छ, जहाँ कुनै पनि प्रकारको जीवन बस्न र उब्जिन सक्दैन। आधुनिक विज्ञानले पनि आफ्ना सबै प्रविधिले त्यहाँ जीवन ल्याउन सकेको छैन। के यो हाम्रो लागि ठुलो चेतावनी हो कि परमेश्वरलाई गिल्ला गर्नु हुँदैन? हामी प्रभुका वचनहरूलाई अझै गम्भीरता साथ लियौँ र उहाँको महिमाको लागि बाँच्न पर्याप्त बुद्धिमानी बनौँ। जब सदोम र गमोराका मानिसहरू तिनीहरूको दुष्टतामा परमेश्वरको गिल्ला गर्ने कार्यमा नष्ट भए, अब्राहम नामक एकजना बुद्धिमानी व्यक्ति थिए जससँग त्यो सहरका आत्माहरूका लागि प्रभुसँग बिन्ती गर्ने साहस थियो। परमेश्वरलाई थाहा थियो कि अब्राहम आफ्ना पुस्ताहरूलाई सिकाउन, आफ्ना छोराछोरीहरू र उहाँका पछिको घर परिवारलाई आज्ञा दिन, उनीहरूले धर्म र न्याय गर्नको लागि प्रभुको मार्गलाई पालना गर्न पर्याप्त बुद्धिमानी हुनुहुन्छ। अब्राहम आफ्नो बुवालाई अन्धाधुन पछ्याउने एउटा सानो बालकले जस्तै निष्कपट हृदयले प्रभुका आज्ञाहरू पालन गर्न पर्याप्त बुद्धिमानी थिए। त्यसैले उहाँलाई विश्वासीहरूको पिता भनिन्छ। र उहाँको पुस्तामा हामी विश्वासका धेरै नायकहरू, धेरै अगमवक्ताहरू र सारा संसारको लागि मुक्तिदातालाई पनि देख्न सक्छौँ। पुस्ताले अझै पनि उहाँको जीवन र बुद्धिमानी कुराहरूबाट सिक्छन् जुन उहाँले परमेश्वरमा भरोसा गरेर गर्नुभयो। उनले पापी सहरका आत्माहरूका लागि प्रभुसँग बिन्ती गरे। हामी देख्न सक्छौँ कि उहाँले प्रत्येक पटक प्रभुको सामु कति नम्रतापूर्वक बिन्ती गर्नुभयो र प्रभुले धैर्यतापूर्वक उनको बिन्ती सुन्नुभयो। र 10 जना धर्मी मानिसहरू त्यस सहरमा देखिएमा न्यायलाई रोक्न पनि सहमत हुनुभयो, किनकि धर्मशास्त्रले भन्दछ, बुद्धिमान मानिसहरूले क्रोधलाई हटाउँछन्। हो, यो साँच्चै हो कि अब्राहम भनिने ज्ञानी व्यक्ति जसले प्रभु र उहाँका आज्ञाहरूमा भरोसा राखे र उहाँको आज्ञा पालन गरे, जसले प्रभुसँग बिन्ती गर्न सके, जसको क्रोधले सहरलाई एकैछिनमा भस्म पार्न सक्थ्यो। आजको दिनमा हामी प्रभुमा भरोसा राखेर बुद्धिमानी हुन सिकौँ र हाम्रो सम्पूर्ण हृदयले उहाँको आज्ञा पालन गरौँ। हामीले त्यो घटनाको बारेमा पनि पढ्छौँ जहाँ मोशा अर्को बुद्धिमान व्यक्ति जसले परमप्रभुमा भरोसा राखे र मिश्रको सिंहासन छोडे, इजरायलका सन्तानहरूका लागि परमप्रभुसँग बिन्ती गरे। परमप्रभुले इजरायलीहरूलाई नष्ट गर्न लाग्नु भएको थियो, तर तिनीहरूको लागि परमप्रभुसँग बिन्ती गर्ने साहस उनीसँग थियो। हो, प्रभु हाम्रो बिन्ती सुन्नको लागि विश्वासयोग्य र दयालु हुनुहुन्छ यदि हामीले उहाँलाई साँच्चै माया गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्न खुसी छौँ भने। मोसाले इजरायलका पवित्र परमेश्वरसँग कुरा गरे र धर्मशास्त्रले भन्दछ परमप्रभुले मुखामुख चिन्नुहुन्थ्यो। र यस्ता धेरै परमेश्वरका सेवकहरू थिए जसको नाम पवित्र धर्मशास्त्रमा दिएको छ, जसले मानिसहरू र तिनीहरूको समयका पुस्ताहरूका लागि मध्यस्थता गरे। हो, ती सन्तहरू आज हामी जस्तो शिक्षित वा प्राविधिक रूपमा बुद्धिमान नहुन सक्छन्, तर तिनीहरू बुद्धिमानी साबित भए, किनभने तिनीहरूले आफ्नो जीवनमा सबैभन्दा राम्रो कुरा रोजे र तिनीहरूको सृष्टिकर्ता परमेश्वरको सही मार्गमा हिँडे। तिनीहरू साँचो बुद्धिलाई प्रभुको महानता चिन्न र उहाँका आज्ञाहरू पालन गर्न बुद्धिमानी थिए, किनकि परमेश्वर तिनीहरूको जीवनको प्रभु हुनुहुन्थ्यो। प्रभु र उहाँका आज्ञाहरूको खिल्ली उडाउँदा हामी आफूलाई बुद्धिमानी नठानौँ। जब हामी प्रभुको विरुद्धमा विद्रोह गर्छौँ र हाम्रा कार्यहरूद्वारा उहाँलाई दुखी गर्ने कामहरू गर्छौँ, हामी प्रभुलाई गिल्ला गर्दैछौँ। र गलाती अध्याय 6 पद 7 धर्मशास्त्रले हामीलाई स्पष्ट रूपमा चेतावनी दिन्छ, धोखामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जब कुनै व्यक्तिले परमेश्वरको खिल्ली उडाउँछ, उसले आफैलाई र उहाँबाट प्रभावित मानिसहरूमाथि न्याय ल्याउँछ। त्यसैले आजको दिन हामी आफ्नो आत्मिक जीवनमा धेरै होसियार बनौँ। प्रभुको आगमन धेरै नजिक छ। हामीसँग हाम्रो जीवनको लागि धेरै योजना छन् होला। हामीले आफ्नो जीवनको लागि धेरै गणित लगाउँदैछौँ होला, तर याद राख्नुहोस् कि हामीलाई यस संसारबाट हाम्रो निस्कने समय थाहा छैन। हामीले हाम्रो गल्तीबाट पछुताउने र पश्चाताप गर्ने पर्याप्त समय पाउने सक्दैनौँ। हामी हाम्रा दिनहरू गन्न र परमेश्वरलाई मनपर्ने जीवन बिताउन पर्याप्त बुद्धिमानी बनौँ। हाम्रो पाखण्डी जीवनबाट टाढा जाउँ, तर प्रभुको सामु इमान्दार बनौँ। हामी बुद्धिमानी बनौँ र मूर्ख नबनौँ, जसले यस पृथ्वीमा यस जीवनमा खेर गएका अवसरहरूको लागि अन्त्यसम्म पछुताउँदै समय बिताउनेछ। प्रभुले हामी प्रत्येकलाई उहाँलाई निष्कपट हृदयले प्रेम गर्न र आनन्दित हृदयले उहाँको प्रभुत्वमा समर्पण गर्न मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँको दयाको लागि हामी धन्यवाद गर्दछौँ। तपाईँको वचनको लागि धन्यवाद गर्दछौँ कि तपाईँ हामीसँग कुरा गर्दै हुनुहुन्छ। प्रभु, यी दिनहरूमा तपाईँको वचनलाई गम्भीरता साथ लिएर, तपाईँको आज्ञाहरूलाई प्रभु गम्भीरता साथ लिएर त्यसअनुसार हिँड्न हामीलाई सहायता गर्नुहोस्। यस जीवनमा प्रभु तपाईँलाई आफ्नो प्रभु मानेर आदर र महिमाको साथ हिँड्नको लागि हामीलाई अगुवाई गर्नुहोस्। हाम्रो जीवन अरूको लागि प्रभु प्रोत्साहन र तसल्लीको कारण बनेको होस्। सबै आदर र महिमा हामी तपाईँकै हातमा सुम्पिँदै यो प्रार्थना बिन्तीलाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।